नमस्कार, जय मसीह। म चन्द्रको तर्फबाट सबैजनालाई धेरै धेरै प्रभु यीशु ख्रीष्टको जन्मदिनको धेरै धेरै बधाई, शुभकामना। अनि मेरो कामना यही छ, हामी सबै विश्वासी परिवारहरूमाथि प्रभु यीशु ख्रीष्ट सधैँभरि जन्मिरहुन् र सधैँभरि यही यस्तै खालको उत्साह र उमङ्ग भइरहोस्। क्रिसमस भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, कस्तो खालको तस्बिरहरू आउँछ, कस्तो खालको फोटोहरू आउँछ? मेरो सामने, मेरो पछाडि छ फोटोहरू देख्दै हुनुहुन्छ। क्रिसमस ट्री, सेन्टा क्लज, झिलिमिली तरिकाले मण्डली सजाएको, मण्डलीमा ठुलो क्रिसमस ट्री बनाएको, अनि एउटा ठुलो रातो भुँडे भएको मान्छे, दारी सेतो दारी भएको मान्छे, अनि त्यसपछि क्रिसमस केक काट्दै गरेको। यो क्रिसमस हाम्रो लागि हो? पक्कै पनि होइन। यो क्रिसमस चाहिँ बाहिर जसले प्रभु यीशु ख्रीष्टलाई चिन्दैन, विश्वास गर्नुहुन्न, ती व्यक्तिहरूको लागि चाहिँ क्रिसमस भन्ने बित्तिकै यस्तो खालको तस्बिरहरू आउँछ। तस्बिर, यस्तो खालको फोटो यदि मेरो दिमागमा आउँछ भनेपछि यो चाहिँ हामीले अलिकति हाम्रो विश्वासले जाँच्नुपर्ने विषय हुन्छ होला। त्यसबाहेक यो चाहिँ क्रिसमसमा कसरी गाभियो थियो यी कुराहरू? 25 तारिक नै क्रिसमस मनाउनुपर्छ भन्ने त्यो कहीँ पनि छैन, न वचनमा छ, न इतिहासमा कहीँ पनि उल्लेख गरेको छ कि 25 तारिक चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मेको दिन हो भनेर मोहर लगाएर कहीँ पनि त्यो तरिकाले बताएको छैन। अनि क्रिसमस ट्री कहाँबाट जुडियो फेरि, अनि यो सान्ता क्लज कहाँबाट जुडियो फेरि? यी सबै कुराहरू चाहिँ मान्छेबाट थप्दै आएको कुराहरू रीति बन्दै गयो पछि गएर। अहिले क्रिसमस भन्ने बित्तिकै हामी सबैजनाको लागि चाहिँ क्रिसमस ट्री र सान्ता क्लज अनि क्रिसमस केक नभएसम्म हुँदै हुँदैन। यही हो क्रिसमस? पक्कै पनि होइन। हामी बुझ्नेहरू छौँ सबैजनाले। थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेपछि कतिपय मण्डलीहरूमा म देख्छु क्रिसमस ट्री भयङ्कर तौरले सजाएको छ, अनि त्यसपछि पास्टरले पनि वचन प्रचार गर्दै गर्दा त्यो रातो टोपी लगाएर वचन प्रचार गरिरहेको छ। कतिपय देशमा रातो ड्रेस नै लगाएर बसिरहेको हुन्छ विश्वासीहरू पनि। अनि क्यारोल सिङ्गिङ, क्यारोल गाउन जाँदा पनि, नाचगान गाउन जाँदा पनि जवानहरू पनि, क्यारोल गाउनेहरू पनि त्यही रातो टोपी लगाएर रातो भुँडे मान्छे जस्तो बनेर है, त्यो सान्ता क्लजको रूप धारण गरेर क्यारोल सिङ्गिङ गाउँदै गरेको, नाच्दै गरेको देखिन्छ। के यो हाम्रो क्रिसमस हो त? क्रिसमस ट्री रुखभित्र सजाएन भने मण्डली सुरु नहुने या पापै लाग्ला भन्ने खालको कुराहरू त्यस्तो तरिकाको पनि छ। त्यसो नहोला रे, तर कतिको सोचमा त्यो हुनसक्छ। सान्ता क्लज बनेन भन्दा मलाई त पापै लाग्ला, किनकि यो क्रिसमससँग जुडेको छ। वास्तवमा क्रिसमससँग सान्ता क्लज र यो रुख क्रिसमससँग जुडेकै छैन। यी दुवै अलग अलग देशहरूमा, फरक फरक देशहरूमा, हजारौँ किलोमिटरको टाढा टाढा देशहरूले निर्णय गरेको कुराहरू हो। हामी बिस्तारै हेर्दै जानेछौँ। हुन्छ हजुर, ल त मसँगै रहनुहोला र यो भिडियो अलिकति लामो हुन सक्ला, तर पनि ध्यान दिनुहोला। अनि हामी विचार गरौँ, हामी सबैजनाले बुझौँ यो क्रिसमसलाई म किन मनाउँदैछु भन्ने उद्देश्यलाई, म सजावट गर्दैछु किन, सान्ता क्लज बन्दैछु किन भन्ने कुराहरू थाहा पाउँदै हामी गऱ्यौँ भने झन् असल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। 25 तारिक नै क्रिसमस मनाउनुपर्छ, 25 तारिक नै प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको हो र 25 तारिक मनाएन भन्दा मलाई पाप लाग्छ, नरकमै जान्छु, यदि कसैको मनमा छ भने यो चाहिँ गलत विचार हो। किनकि 25 तारिकको दिनमा, 25 डिसेम्बरमा प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको होइन अनि उहाँको जन्मदिन पनि होइन। तर 25 तारिकको दिनमा चाहिँ रोममा पहिलेदेखि नै सेटर्नेलिया फेस्टिभल भनेर पहिले मनाउँथ्यो, जसको अर्थ चाहिँ सूर्यको पुनर्जन्मको दिन हो भन्ने कुरा मनाइन्थ्यो। ध्यान दिनुहोला, सूर्यको पुनर्जन्मको दिन चाहिँ 25 तारिकको दिनलाई त्यो तरिकाले मनाउँथ्यो रोमका मानिसहरूले, रोमका अविश्वासी मानिसहरू। अनि उनीहरू त्यो पहिलेदेखि चलिरहेको थियो, 25 तारिकमा पुरै देशभरि छुट्टी, सूर्यको जन्मदिन, सूर्यलाई मान्ने अनि सूर्यको नयाँ उदयको दिन भनेर पहिलेदेखि नै मानिरहेको थियो। तपाईँले याद गर्नुभयो भने दिसम्बर 25 तारिकदेखि उसो चाहिँ दिन पनि लामो हुँदै जान्छ। त्यस्तो हुँदै गर्दै गर्दा एकजना पोपले 221 एडीमा रोमको पोप सेक्टुस जुलियस अफ्रिकानुस भन्ने एउटा पोपले चाहिँ उसले यो प्रस्ताव राख्छ कि प्रभु यीशु ख्रीष्ट दिन जन्मेको कहिले हो थाहा छैन, तर हामीलाई रोममा चाहिँ अब हामीलाई 25 तारिकको दिनमा छुट छ भनेपछि हामी यही दिन चाहिँ क्रिसमस पनि मनाउनुपर्छ, प्रभु यीशु ख्रीष्टको जन्मदिन पनि मनाउनुपर्छ भन्ने खालको एउटा प्रस्ताव उसले पुरै मण्डलीहरूमा पुऱ्यायो। किनकि त्यहाँ ध्यान दिनु होला, पुरै रोम मण्डलीमा त्यहाँ पुऱ्यायो। धेरै समय बितेपछि कन्स्टन्टाइन सम्राट, जो चाहिँ विश्वासी भनिन्छ, अब कस्तो खालको विश्वासी थियो पक्का थाहा छैन, क्रिस्चियन एउटा राजा आएपछि उसले चाहिँ यो त्यो पोपको जुन 221 एडीमा उसले जुन प्रस्ताव राखेको थियो क्रिसमसलाई मनाउने 25 तारिकको दिनमा भन्ने प्रस्तावलाई चाहिँ उसले आफ्नो राज्यकालमा, आफ्नो शासनकालमा चाहिँ, किनकि अब पनि विश्वासी पर्यो, अनि उसले पारित गरिदिन्छ। तर कतिको भनाइ यो पनि छ, राजनीतिक कारणले चाहिँ उसले 25 तारिकको दिनलाई तोकेको हो भन्ने कुरा छ। कारण चाहिँ के थियो भनेपछि अविश्वासीहरूले पहिले नै जुन त्यो सूर्यको पुनर्जन्मको दिनलाई मनाइन्थ्यो 25 डिसेम्बरमा भनेपछि अब इसाईहरूले पनि यो प्रपोजल ल्यायो कि प्रस्ताव ल्यायो कि हामीले पनि 25 तारिक नै क्रिसमस मनाउने, किनकि यो दिन चाहिँ हाम्रो लागि छुट्टी छ, पुरै देशभरि छुट्टी हुन्छ भन्ने कुरालाई। अनि राजाले अनि उसले चाहिँ यो निर्णय गर्छ कि ठिक छ, 25 तारिक नै हामी क्रिसमस पनि मनाउने, सूर्यको पुनर्जन्मको दिन पनि मनाउने भनेर उसले तोकिदियो। कारण चाहिँ के हो, दुवै पक्षका जनताहरू चाहिँ नभट्किउन् भन्नुको खातिर चाहिँ एउटा चाहिँ यता अविश्वासीहरू जसले सूर्यको नयाँ उदयको दिन भनेर मनाउने दिन, अनि यता विश्वासीहरू 25 तारिक नै मनाउने भनेर राजाले पारित गरिदियो पार्लियामेन्टमा। ठिक छ, यो दिन चाहिँ हामी यीशुको जन्मदिन पनि मनाउने अनि सूर्यको पनि मनाउने, दुवै जनतालाई खुसी राख्नको लागि यो गरेको हो भन्ने कुरा पनि थाहा छ। कतिको सत्य हो थाहा छैन, तर त्यो तरिकाले निर्णय गर्यो। यो कन्स्टेन्टाइन राजाले निर्णय गर्छ कि 25 तारिक चाहिँ अब प्रभु यीशु ख्रीष्टको दिन जन्मदिन पनि मनाउने भनेर। तपाईँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, त्यो बेलादेखि उसो धेरै समयसम्म रोम चाहिँ कति धेरै शक्तिशाली थियो, तपाईँलाई थाहा छ, हामी सबैजना थाहा छ, प्राय प्राय आधा युरोप। त्यसपछि जहाँ जहाँ उनीहरूले आफ्नो राज्य शासनकाल फैलायो त्यहीँ त्यहीँ 25 तारिक नै, 25 दिसम्बर नै प्रभु यीशु ख्रीष्टको जन्मदिन मनाउनुपर्छ भन्ने एउटा उद्देश्य हुँदै गयो। जुन ठाउँमा रोमको मान्छेहरूले त उनीहरूले त सूर्यलाई पनि मान्ने गरिरहन्थे, तर त्यस बाहेक चाहिँ जुन तरिकाले बाहिर फैलिँदै गयो, प्रभुको राज्य फैलिँदै गएपछि हरेक देशमा 25 तारिकलाई महत्त्व दिँदै त्यो तरिकाले चाहिँ उनीहरूले निर्णय गरे कि 25 तारिक चाहिँ हामीले मनाउनुपर्छ भन्ने कुरालाई। अब रुख सजाउने चलन फेरि कहाँबाट जोडियो त्यो क्रिसमससँग? फेरि युरोपका केही देशहरूमा पहिल्यैदेखि नै यो देवदारको रुखलाई चाहिँ धेरै पहिल्यैदेखि नै, क्रिसमसको निर्णय हुनुभन्दा पहिल्यैदेखि नै या वर्षमा एकचोटि चाहिँ यो हरियाली रुखहरूलाई, कुनै पनि हरियाली रुख, तर क्रिसमस ट्री भनेर अहिले त अलग्गै हुन्छ, हरियाली रुखलाई उनीहरूले पहिल्यैदेखि नै पुज्ने होइन, पुज्ने मान्यता दिने, एकदम महत्त्व दिने गरिन्थ्यो। सालमा एकचोटि, वर्षमा एकचोटि रुखलाई आफ्नो घरमा सजाउने, आँगनमा सजाउने। अनि त्यसपछि उनीहरूको मान्यता यो थियो कि जस्तै यो रुख चाहिँ बाह्रैमासी हरियाली हुन्छ, हाम्रो जीवनमा, हाम्रो घर परिवारमा पनि हरियाली सुख शान्ति हुन्छ, हरियाली आउँछ, आउने वर्षसम्म हामीलाई हरियाली हुन्छ भन्ने खालको विश्वासले। अनि अर्को चाहिँ उनीहरूले कुनै कुनै ठाउँमा चाहिँ फेरि यो उनीहरूको संस्कृतिमा यो पनि थियो कि पाहुनाहरू आउँदैछ, कसैलाई स्वागत गर्नु पर्यो भने उनीहरूले राम्रो तरिकाले त्यो तरिकाले रुख घरलाई त्यो त हरियो रुखले सजाएर त्यो त झिलिमिली पारेर त्यो तरिकाले पाहुनालाई सत्कार गरिन्थ्यो। ध्यान दिनु होला, पाहुना सत्कार। अनि अर्को चाहिँ कुनै पनि उत्सव मनाउँदा, कसैको जन्मदिन हुँदा, कसैको बिहा हुँदा, कसैको एनिभर्सरी हुँदा, यी सबै जे पनि हुँदै गर्दा उनीहरूले चाहिँ उत्सवको टाइममा चाहिँ यो कुराहरू सजाउने गरिन्थ्यो, रुखहरू झिलिमिली पार्ने सजाउने। ध्यान दिनुहोला, उत्सव मनाउँदै गर्दा जब व्यक्तिहरू विश्वासी बन्दै गए, विश्वास गर्दै गए, अनि उनीहरूले चाहिँ अच्छा यो पनि हाम्रो लागि क्रिसमस उत्सव हो भनेपछि हामी यो बेलामा उत्सवको टाइममा पनि उनीहरूले पनि त्यो तरिकाले सजाउन थाल्यो। त्यहाँका राजाहरूले मन पराउन थाल्यो, त्यहाँको प्रजाले, सबै जात व्यक्तिहरूले मन पराउन थाल्यो क्रिसमसमा रुख चाहिँ सजाउने हो भनेर। खासमा त उत्सवमा या कुनै पाहुनालाई सत्कार गर्दा, केहीको जन्मदिन, विवाहबारीमा सजाउने चलन थियो पहिलेदेखि नै। अनि पछि गएर क्रिसमससँग पनि यो कुरा गाभिदियो। अनि त्यसपछि सेन्टा क्लज, जो चाहिँ क्रिसमसको सबैभन्दा ठुलो मुख्य नायक, हिरो बनेको छ अहिलेको समयमा। सेन्टा क्लज बिना त क्रिसमस हुँदै हुँदैन। सेन्टा क्लजको ड्रेस नलगाएसम्म त क्रिसमस मनाउनै सक्दैन, नत्र भने पाप लाग्छ है हजुर। सबैजनाले किनेर लाउनै पर्ने हुन्छ क्रिसमसमा। पास्टरले वचन प्रचार गर्दा पनि रातो टोपी लाउनुपर्छ, क्यारोल खेल्नु जाँदा पनि रातो टोपी लाउनुपर्छ। सबै विश्वासीहरूले नभए पनि बच्चाहरूले त रातो टोपी लाउनै पर्छ। सन्डे स्कुलको बच्चाहरूले। हामीले के सिकाउँदैछौँ हाम्रो बच्चाहरूलाई? क्रिसमस भन्ने बित्तिकै रातो टोपी लाउने सिकाइरहेको छौँ कि है? अनि ठुलो के अरे यो क्रिसमस ट्री सिकाउँदैछौँ। अब यो सेन्टा निकोलस, जो सान्ता क्लोज होइन तर सेन्टा निकोलस जो चाहिँ अहिलेको टर्कीको माइरा सहरमा जन्मियो प्रभु के अरे 280 एडीतिर, कसैले 300 पनि भन्छ, 280 एडीतिर जन्मियो। पछि गएर ऊ ठुलो मण्डलीको सेवक बने, अब म त पास्टर नै भन्छु, तर उसको दानीपन धेरै राम्रो थियो, व्यक्तिहरूलाई दिने अनि घर घरमा गएर कसै गरिब दुखियालाई धेरै सहायता गर्ने, आफूसँग भएको सबै कुरा बाँडिदिने गर्थ्यो अरे। एउटा कार्टुनिस्ट अमेरिकाको 1881मा थोमस नास्ट भन्ने मान्छेले चाहिँ यो सान्टा क्लज अब कस्तो थियो भन्ने कुरो प्रायः धेरै जस्तो थाहा थिएन, किनकि ऊ त एउटा सन्त हामीलाई थाहा छ, सन्त प्रभुको सेवकहरू हुन्थ्यो त्यो बेला, पास्टरहरू कस्तो खालको लुगाहरू हुन्थ्यो। तर यो सान्ता निकोलस चाहिँ एउटा यो थोमस नास्ट भन्ने मान्छेले 1881मा चाहिँ एउटा कार्टुन बनाइदिन्छ, एउटा फोटो बनाइदिन्छ, क्रिसमसको टाइममा फोटो बनाइदिन्छ, अनि त्यसलाई पुरै अखबारमा छापिदिन्छ, टिभीतिर त्यो विज्ञापनमा दिन्छ। अनि त्यसपछि यस्तो खालको मान्छे हुन्छ सेन्टा क्लज चाहिँ यो हो, यस्तो खालको भनेर उसको एउटा फोटो बनाइदिन्छ, तपाईँ देख्न सक्नुहुन्छ पछाडि। अनि यो नै सेन्टा क्लज हो भन्ने कुरा उसले घोषणा गरेको, सबैलाई मनपर्छ यो कार्टुनको एउटा इमेज गरेको, के अरे कल्पना गरेको फोटो चाहिँ। अनि मन परेपछि सबैजनाले यो कुरा नै लागू गर्न थाल्छ। त्यहाँदेखि उसो चाहिँ हरेक क्रिसमसमा अनि उसले यो पनि कार्टुन बच्चाहरूलाई रमाइलो गर्नको लागि के अरे सेन्टा चाहिँ के अरे यो बाह्र सिंहको रथमाथि उडेर आउँछ, बच्चाहरूलाई गिफ्ट दिएर जान्छ, अनि तिमीहरूले जुराब मोजाहरू टोपीहरू बाहिर सुकाउनुपर्छ त्यो दिन चाहिँ भन्ने खालको धारणाहरू चाहिँ यो व्यक्तिले ल्याइदियो। अनि पछि गएर यो ठुलो प्रचलनमा भयो। अहिले हाम्रो लागि पनि यो हाम्रो 20औं 21औं शताब्दीमा हाम्रो लागि यो बनेको छ हजुरहरू। कहाँ प्रभु यीशु ख्रीष्ट इजरायलतिर जन्मिनु भएको, अनि कहाँ टर्कीमा जन्मेको एउटा पास्टर, एउटा के अरे प्रभुको दासको त्यहाँ मिलाइदिन्छ क्रिसमससँग। कहाँ अब यता त्यो रुखलाई आफ्नो उत्सवमा चाडपर्वमा पहिले सजाउने चलन थियो, त्यसलाई पनि क्रिसमसमा ल्याएर जोडिदियो। राजनीतिक फाइदाको लागि निर्णय गर्छ। तर अहिले हाम्रो लागि 25 तारिकको दिन नै महत्त्वपूर्ण छ। यो दिन मनाएन भने त पाप लाग्छ भन्ने खालको विचारहरू छ। यसको मतलब के त हामी क्रिसमस नमनाउनु होइन, मनाउनुपर्छ। क्रिसमसको उद्देश्यलाई बुझेर, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्यलाई बुझेर, वास्तवमा क्रिसमस त यो कुरा त होइन होला पक्कै पनि। मलाई त मेरो लागि त क्रिसमस यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। लूका 2:10 हामीलाई थाहा छ, नडराऊ, किनभने हेर आज म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। आज भनेपछि 25 तारिक होइन नि, कुनै पनि दिन हुनसक्छ, कसैले पनि थाहा छैन। 25 तारिक नै यो धार्मिक एउटा चाड हो भन्ने खालको त्यस्तो खालको अफवाह, त्यस्तो खालको गफ हामी नफैलाउँ। अनि हाम्रो आउने पुस्तालाई हामी यो कुरा नभनौँ कि 25 तारिक नै प्रभु येशू ख्रीष्ट चाहिँ जन्मेको दिन हो, के अरे क्रिसमस ट्री चाहिँ राख्नै पर्छ, सजाउनै पर्छ, तिमी खानु पाऊ नपाओस् तर क्रिसमस ट्री चाहिँ सजाउनु पर्छ। जे भए पनि रातो टोपी चाहिँ लाउनै पर्छ क्रिसमसमा, जस्तो भए पनि। हामीले कस्तो कहाँको संस्कृतिलाई सिकाइरहेको छौँ हाम्रो जवानहरूलाई, आउने पुस्तालाई। रातो टोपी लाउनुहोस्, क्रिसमस ट्री सजाउनुहोस् मण्डलीमा भनेपछि कसै किन सजाउने यो क्रिसमस ट्रीलाई? मैले बितेको समयमा सोच्दै गर्दै सानो 1 फुटको क्रिसमस ट्री सोद्धाखेरि 1500 भन्यो। यसको मतलब अब त्यो पनि प्लास्टिकको, यसको मतलब यत्रो ठुल्ठुलो मण्डली भर्ने खालको सजायो भने त 25-30 हजार नै पुग्छ होला। मलाई लाग्दैन कि हामीले क्रिसमस ट्री सजाएर सान्ताक्लोज बनेर त्यसको रूप धारण गरेर प्रभु खुसी हुन्छ, उहाँको महिमा हुन्छ, अझ हामीले राम्रो क्रिसमस मनायो भन्ने खालको फिल हुन्छ। बरु त्यो क्रिसमस ट्री लगाउने पैसाले बरु गरिब दुखीहरूलाई किनेर दियो भने प्रभु झन् त्यसमा बढी खुसी हुन्छ होला। यो सबै छ मेरो मनमा लागेको क्रिसमसको विषयलाई लिएर हामी सबैजनाले बुझौँ। थाहा नपाएपछि जवानहरू सबैजना गुगल गरौँ, युट्युब छ, बाइबल विद्यार्थीसँग कुरा गरौँ, आफ्नो अगुवाहरूसँग कुरा गरौँ। यदि तपाईँ कुनै बाइबल कलेजतिर हुनुहुन्छ भने तपाईँले त्यहाँका प्रोफेसरहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। हामी Santa Nicholas, Christmas tree, Christmas cake 25 तारिकको दिनमा नै किन हामीले यो निर्णयमा आयो, किन हामीले मनाउनुपर्छ भन्ने कुराहरू। अब 25 तारिकको दिनलाई म नकार्दैन, विरोध पनि गरेको होइन। 25 तारिकको दिन मनाऊ, किनकि संसारभरि नै छुट्टी हुन्छ, त्यही बेलामा बिदा हुन्छ अनि मनाउनुपर्छ। 25 तारिक चाहिँ पवित्र दिन हो अनि त्यो दिनमै उहाँ जन्मेको हो भन्ने कुरा चाहिँ त्यो दिमागमा नरहेको। अब प्रभु येशू ख्रीष्ट ठ्याक्कै कहिले जन्म्यो त्यो पनि पक्का थाहा छैन, तर वर्ष पनि अनुमान लगाइन्छ। कसैले 7 बिसीदेखि 2 एडीमा उहाँ जन्मेको भनिन्छ भने कसैले 5 बिसीदेखि 1 एडीको बिचमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो भनेर बताउँछ। त्यो पनि अनुमान मात्रै छ, पक्का थाहा छैन। तर यो कुरा पक्का छ, उहाँ संसारमा जन्मिनु भएको हो, मेरो लागि, तपाईँको लागि, तपाईँ र मेरो पाप मेटाउनको लागि उहाँ जन्मिनु भएको हो। अनि अर्को कुरा म यो पनि जोड्न चाहन्छु, जति धेरै दुईवटा सुसमाचारमा जुन प्रभु येशू ख्रीष्टको जन्मको उल्लेख गरिएको छ, मत्ती र लुकामा, त्यसबाहेक यूहन्ना र मर्कुसमा छैन। अनि चारैवटा सुसमाचारमा उहाँको मृत्यु, पुनरुत्थानको विषयमा जति धेरै डिटेलमा बताएको छ त्यति धेरै उहाँको जन्मको विषयमा बताएको छैन। हामीले विचार गर्छौँ उहाँको डिटेल कुन पहरमा प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, कुन पहरमा कहिले उहाँ के अरे पुनरुत्थान हुनुभयो भन्ने कुरा, अनि स्वर्गारोहणको कुरा त्यहाँ वर्णन गरिएको छ, फेरि उहाँ लिनु आउने प्रतिज्ञा गरिएको छ। यी कुराहरूको विषयमा झन् धेरै डिटेलमा लेखिएको छ, न कि जन्मको विषयलाई लिएर, जन्मदिनको विषय लिएर। यदि त्यसो हो भने त पहिलो शताब्दीको मण्डलीले, 12 चेलाहरूले, त्यसपछि प्रेरितहरूले हरेक आफ्नो आफ्नो पुस्तकमा लेख्नुपर्ने थियो कि 25 तारिक पनि हामीले मनाउनु पर्छ, जन्मदिन मनाउनु पर्छ भन्ने कुराहरू। मेरो भनाइ फेरि पनि यो होइन कसैले ठेस पुर्याउनलाई र कसैको भावनामा घात गर्नलाई होइन, तर मेरो विचार चाहिँ यो छ कि हामी सबैजनाले बुझौँ, क्रिसमसको उद्देश्य भन्दैमा यो रातो टोपी लाउने मान्छे, क्रिसमस ट्री, क्रिसमस केक होइन। क्रिसमस यूहन्ना 3:16, उहाँको बौरी उठान, उहाँको मृत्यु, फेरि उहाँ मलाई लिन आउनुहुन्छ, राज्यको सुसमाचार फैलाउनु, बताउनु चाहिँ मेरो लागि क्रिसमस हो र हामी सबैजनाको लागि सायद यस्तै हुन सक्छ। धन्यवाद, नमस्कार।